हामी छोरी मान्छेहरूलाई 3 दिन नुन तेल अथवा चाहिँ के अरे खोर्सानी मासु बार्छौँ। छोरा मान्छे हो भने 4 दिन बार्छौँ र 4 दिनपछि त्यसको नुन तेल फुकाउने अथवा नुन तेल माग्ने, नुन खर्सानी माग्ने भन्ने हुन्छ। त्यो सिद्धिएपछि हामीले आफ्नो अनुकूलमा त्यो 1 महिना पनि हुनसक्छ, 9 महिना हुनसक्छ, 15 दिन हुनसक्छ, तर मोटामोटी 9 दिन चाहिँ मान्नुपर्छ भन्ने एउटा थियो। त्यसलाई पनि अहिले तोडेर जसरी हाम्रा खसारे साथीहरूले 7 दिनमा झारेको हामीले सुनेका छौँ, त्यस्तै अहिले प्राय प्राय हाम्रो के गरिरहेका छौँ भने छोरी मान्छेको भने 3 दिनमा दुईटै काम सिद्ध्याउने, तर त्यतिखेर दुईटा कार्यक्रम हुन्छ, एउटा नुनतेल माग्ने, त्यस पछाडि फराक्लो भन्छ, सुधाई नौत्याली लौरो भाँचेर नौटा के अरे सात फराक्लो गरेर चाहिँ के अरे हामीले सिद्ध्याउँछौँ।
आदरणीय उपस्थित महानुभावहरू, आज यो शोक सभामा विशेष गरी म लिम्बुवान राष्ट्रिय समिति सम्पर्क समितिका अध्यक्ष टेक लाउतीको तर्फबाट यहाँहरू सबैलाई म आयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन साथै सङ्घीय अभिवादन टक्र्याउन चाहन्छु। उपेन्द्र यादवज्यू, केन्द्रीय कार्यकारिणी समितिका सदस्य रकम चेम्जोङज्यू, त्यस्तै गरेर चाहिँ हेमराज राईज्यू केन्द्रीय कार्यकारिणी समितिका सदस्य लगायतका सम्पूर्ण जनता समाजवादी पार्टीका नेताजीहरू लगायत विभिन्न तह र तबकामा क्रियाशील मित्रहरूमा तपाईँहरूको अनुमतिले अब यो कार्यक्रम अगाडि बढाउने म अगाडि बढाउँदैछु। अगाडि बढेको म घोषणा गर्दछु। अघि नै भने मैले यो एउटा अनौपचारिक कार्यक्रम जस्तै हो, यसमा आसन ग्रहणको कार्यक्रम छैन र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो यो कार्यक्रम हामी कसको लागि र के को लागि गर्दैछौँ भन्ने कुरा अलिक संक्षिप्त रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लिम्बुवान राष्ट्रिय समितिका उपाध्यक्ष गजेन्द्र इस्वो, उहाँ एउटा दुर्गम तेह्रथुम जिल्लाको खाम्लालुङमा जन्मेर उहाँ हुनसक्छ म त्यति उहाँसँग त्यस्तो खालको अन्तरङ्ग त भएन, तर उहाँ 33-34 सालमा ब्रिटिस आर्मीमा उहाँले चाहिँ कर्मक्षेत्र बनाउनु भयो। त्यस पछाडि मैले सुनेअनुसार उहाँले चाहिँ फोकल्यान्डको जुन चाहिँ ब्रिटिस र अर्जेन्टिनाको लडाइँ भएको थियो, त्यो लडाइँमा पनि उहाँले चाहिँ भाग लिनुभएको थियो। त्यो लडाइँ सकिए पछाडि उहाँ ब्रिटिस गोर्खा रेजिमेन्टमा फर्केर अनि त्यस पछाडि उहाँले त्यहाँनिर ब्रिटिस सैनिकहरूले नेपाली मूलका ब्रिटिस सेनाहरूलाई चाहिँ विभेद गरेको, अन्याय गरेको कुराहरू उहाँले देख्नुभयो। त्यस पछाडि त्यसमा विद्रोह गरेर फेरि उहाँ चाहिँ उहाँलाई नेपाल खाली खुट्टा फर्काइएको भन्ने कुराहरूसम्म मैले सुनेको। त्यस पछाडि नेपालमा फर्किसकेपछि जुन खालको एउटा जातीय सामाजिक संरचनागत रूपमा चाहिँ जुन खालको एउटा जातीय क्षेत्रीय लैङ्गिक जुन खालको विभेदहरू उहाँले देख्नुभयो, त्यस पछाडि उहाँले विभिन्न पार्टीहरूमा विशेष गरी पछि आएर यो जनता समाजवादी पार्टीमा आबद्ध भएर उहाँले चाहिँ त्यो विभेदको विरुद्धमा उहाँले लड्दै हुनुहुन्थ्यो र त्यस लगायतका अन्य सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध भएर लड्दै हुनुहुन्थ्यो। जस्तो गेसोमा उहाँ आबद्ध हुनुहुन्थ्यो, किराँत एफएम चुम्लुङमा, लिम्बुवान स्टडी सेन्टरमा उहाँ आबद्ध हुनुहुन्थ्यो। तर जीवन कस्तो हुन्छ भने त्यसको कुनै भर हुँदैन, हिँड्दा हिँड्दै लड्न सकिन्छ, बोल्दा बोल्दै प्राण जान सक्छ। उहाँ एउटा सङ्घर्षको दौरानमा उहाँ बित्नुभयो, उहाँ दिवंगत हुनुभयो। हाम्रो जनता समाजवादी पार्टीलाई ठुलो अपूरणीय एउटा क्षति पुगेको छ। उहाँ एकजना वास्तवमै भन्नु पर्दाखेरि एउटा विद्रोही स्वभावको मान्छे। हाम्रो जनता समाजवादी पार्टी र लिम्बुवानको जुन खालले लिम्बुवानले पनि एउटा सङ्घर्ष आफ्नो लेभलबाट गरिरहेको छ। जनता समाजवादी पार्टीलाई ठुलो अपूरणीय क्षति पुगेको छ।
हामीले कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी सङ्घीय समाजवादी पार्टी बनाउँदाखेरि सुनसरी जिल्लाको संयोजकको रूपमा सङ्घीय समाजवादी पार्टीको जिल्ला संयोजकको रूपमा उहाँलाई उहाँले नेतृत्व गर्नुभयो। ब्रिटिस लाउरे हुँदाखेरि पनि लाउरेमाथिको जुन अन्याय अथवा भेदभाव थियो, त्यो भेदभावको विरुद्ध उहाँहरूले विद्रोह गर्नुभयो र विद्रोह गरे बापत ब्रिटिस सरकारले उहाँहरूलाई चाहिँ के भने बर्खास्त गरेर घर पठाइदियो। एउटा उहाँ विद्रोही स्वभाव भन्ने त्यसबाट देखिन्छ। एउटा आर्मी अनुशासनभित्रको आर्मीमा पनि के भने विद्रोह गर्ने एउटा त्यस्तो एउटा दृढ मनोबल बोकेर चाहिँ अन्यायको विरुद्ध लड्ने खालको चेतना भएको व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। र सङ्घीय समाजवादी पार्टीको सुनसरीको चाहिँ नेतृत्व गरेर उहाँले निकै लामो समयसम्म त्यहाँको पार्टीलाई हाँक्नुभयो र पछि उहाँको स्वास्थ्यमा केही समस्या आयो, खास गरेर क्यान्सरको रोग लागेपछि उहाँले त्यसबाट बिदा लिनुभयो र अन्य खाले कामहरू गर्नुभयो। गोर्खा भूभूत गोर्खाहरूको एउटा पार्क धरानमा बन्दैछ, त्यसको उहाँ चेयरम्यान हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यसको नेतृत्व गर्नुभएको र लगभग लगभग सम्पन्न गर्ने स्थिति हुने स्थितिमा चाहिँ त्यो पुगेको छ। त्यस हिसाबले ब्रिटिस लाउरेहरू, रिटायर्ड लाउरेहरूको एउटा नेताको रूपमा उहाँ धरानमा चाहिँ स्थापित हुनुहुन्छ र त्यो मेमोरियल पार्क उहाँ रात दिन खटेर चाहिँ एउटा सम्पन्न अवस्थामा चाहिँ पुर्याउनु भएको छ। उहाँको धेरै ठुलो योगदान त्यसमा छ, धेरै परिश्रम छ। त्यस्तै ब्रिटिस लाउरे लगायतका समुदायहरूको एउटा चाहिँ लाई कोअर्डिनेट गरेर उहाँले एउटा गोर्खा भवन भनेर चाहिँ भानुचोकमा बनाउनु भयो, उहाँको नेतृत्वमा बन्यो र त्यसलाई चाहिँ के भन्दाखेरि अध्यक्षको रूपमा पनि उहाँ नै रहेको भन्ने मैले चाहिँ बुझेको छु। त्यस्तै धरानको चुम्लुङ र सिङ्गो केन्द्रीय समितिमा बसेर पनि चुम्लुङ भवन निर्माणका निमित्त चुम्लुङमा योगदान, चुम्लुङ आन्दोलनमा चाहिँ पहिचानको आन्दोलनमा चाहिँ त्यो समुदायलाई, लिम्बू समुदायलाई नेतृत्व गर्ने काम पनि उहाँले गर्नुभयो र उहाँको अथक प्रयत्नले धरानमा त्यति राम्रो एउटा चाहिँ सामाजिक भवन चाहिँ के भने बन्न सफल भयो। त्यसैले उहाँ सामाजिक क्षेत्रमा पनि त्यतिकै, राजनीतिक क्षेत्रमा मात्र होइन कि सामाजिक क्षेत्रमा पनि त्यतिकै सक्रिय हुनुहुन्थ्यो, त्यतिकै स्थापित हुनुहुन्थ्यो। त्यसैले उहाँ एकजना निरन्तर राजनीतिमा पनि लागिरहेको, यो गत यो उपचुनावमा उहाँ चाहिँ मेयरको पदमा उम्मेदवार हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमको तर्फबाट। चाहिँ उहाँ के अरे होइन, सङ्घीय समाजवादी पार्टी बनेपछि सङ्घीय के अरे बनेपछि उहाँ समाजवादी पार्टीको तर्फबाट उहाँ चाहिँ के भने मेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो र यस हिसाबले हेर्दा उहाँ अथक रूपमा एउटा राजनीतिक हिसाबले एउटा आफ्नो पार्टीको उद्देश्य विचारका को पक्षमा उभिएर निरन्तर रूपमा लागिरहने एउटा अथक योद्धा हुनुहुन्थ्यो र सामाजिक क्षेत्रमा चाहिँ के भने एउटा स्थापित व्यक्तित्व र आम जनतासँग भिजेर काम गर्ने र समाजमा भिज्ने, समाजले चाहिँ मानेको एउटा व्यक्तित्वको रूपमा पनि उहाँ हुनुहुन्थ्यो र यस्तो व्यक्तित्व आज हामीले गुमाउनु परेको छ। यो एउटा पार्टीका निमित्त अपूरणीय क्षति हो, समाजका निम्ति पनि अपूरणीय क्षति हो र लाग्नुभयो। त्यो लाग्ने भावनालाई हामीले आत्मसात गरौँ, हामी सबैले आत्मसात गरौँ।
र उहाँको यो सपनालाई पुरा गर्नको निम्ति हामी रहेका कार्यकर्ताहरू, नेताहरूले चाहिँ के भने त्यो सपनालाई पुरा गर्नको लागि चाहिँ अथक प्रयत्न गरौँ। हामीलाई त्यो उहाँको जीवनले, उहाँको जीवन कृत्यले मलाई लाग्छ केही कुरो हामीलाई गर्न चाहिँ प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
कार्यकारिणी समितिका सदस्य हेमराज राईज्यूलाई आफ्नो छोटो शोक मन्तव्य व्यक्त गर्नुहुनका लागि म यहाँनिर पोडियममा निम्त्याउँछु।
तत्कालीन सन्दर्भमा म कम्युनिस्ट आन्दोलनमा थिएँ। त्यो पार्टीको भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको इन्चार्ज हुँ। त्यसैले मैले चिन्दैदेखि आन्दोलन क्रममा चिनेको। त्यो आन्दोलन गोर्खा सेनाहरूको न्याय र समानताको आन्दोलन थियो, हेपाईको विरुद्धको आन्दोलन थियो र त्यो एउटा स्वाभिमानको आन्दोलन थियो। त्यो बेलादेखि अहिलेसम्म मलाई लाग्छ गजेन्द्र इस्वोले त्यो न्याय, समानता र स्वाभिमानको आन्दोलनलाई दृढतापूर्वक पक्रेर अघि बढ्नु। आज हामी जनता समाजवादी पार्टीको एउटा नेताको हैसियतमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। हामीलाई गौरव छ कि उहाँ हाम्रो पार्टीको एउटा नेता हुनुहुन्छ, तर उहाँको राजनीतिक चिन्तन र समर्पण भावको विषयमा भन्ने हो भने उहाँ न्याय, समानता, स्वाभिमानको पक्षमा दृढतापूर्वक आन्दोलनको लागि बढिरहेको एउटा व्यक्तित्वको रूपमा रहनुभयो। आज उहाँलाई विकास प्रेमी व्यक्तित्वको रूपमा पनि समाजले चिनिरहेको छ। त्यसैले जनता समाजवादी पार्टीको नेता, जसलाई आम जनताले समाजवादी पार्टीको नेताको रूपमा मात्रै होइन कि आम विकास र सामाजिक व्यक्तित्वको रूपमा पनि चिनिरहेको छ र उहाँलाई त्यो ढङ्गले बुझिरहेको छ। त्यो अर्को एउटा गौरवपूर्ण विषय हो भन्ने मलाई लागेको छ। र म यस दुःखद घडीमा पुनः उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
दुईजना मात्र वक्ताहरू हुनुहुन्छ। अब केन्द्रीय कार्यकारिणी समितिका सदस्य आदरणीय दाई डम्बर खतिवडाज्यूलाई शोक सभा शोक मन्तव्य आफ्नो छोटो मन्तव्य व्यक्त गर्नुहुनका लागि म अनुरोध गर्दछु।
धेरै उहाँको योगदानको, उहाँको विचारको, उहाँको जीवनको धेरै पाटो बारे पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो। पछिल्लो चरण जब उहाँ धरानको उपचुनावमा, मेयरको उपचुनावमा हाम्रो पार्टीको तर्फबाट मेयरको उम्मेदवार हुनुभयो, त्यतिखेर म 9 दिन चाहिँ त्यहाँ बसेको थिएँ चुनाव प्रचारको क्रममा र 3 दिन चाहिँ गजेन्द्र दाईसँग सँगसँगै हामी हिँडेका थियौँ 3 दिन चाहिँ। र विभिन्न त्यहाँको धरानको विभिन्न समाज, विभिन्न खालको भित्री समुदायका आन्तरिक कोर ग्रुपहरू होइन, कतिपय जनताको बस्तीहरू मलाई याद आइरहेछ। एउटा बस्तीमा हामी दलमदनजी, हामी गजेन्द्र दाई सँगै होइन, खोला किनारको बस्ती पानमारीदेखि माथि त्यहाँ सँगै गएका थियौँ होइन। त्यस्तै गरिकन उहाँले गर्नुभएका केही निर्माणका कामहरू पनि त्यतिखेर उहाँले हामीलाई देखाउनु भएको थियो। पानमारी भोटमोक्दै जाँदाखेरि जङ्गलको किनारमा उहाँले जुन यो दुर्व्यसनीहरूको लत छुटाउने जुन एउटा सेन्टर बनाउनु भएको थियो, त्यो ठाउँ डुलाउन पनि हामीलाई लानु भएको थियो। र उहाँले गरेको कामहरूको अब धरानमा अब त्यो चर्चा गरेर साध्यै हुन्न र त्यो जति पनि सामाजिक कामहरू भएका छन् ती सबै काममा चाहिँ उहाँको चाहिँ सक्रियता योगदान, कुनैमा उपभोक्ता समितिको अध्यक्ष, कुनै ठाउँमा फाइनान्सर, कुनै ठाउँमा चाहिँ चन्दा सङ्कलनकर्ता, कुनै ठाउँमा आफै त्यसको डिजाइनर होइन, कुनै ठाउँमा सोसियल क्याम्पेनरको रूपमा उहाँले कति गर्नुभयो। त्यो चिजहरू मलाई लाग्छ धरानको मान्छेहरूले बिर्सिँदैन र बिर्सेको पनि छैनन्। र उहाँलाई एउटा असल मान्छेको रूपमा सम्पूर्ण समाजले चाहिँ उहाँलाई स्वीकार गर्थ्यो र यतिको व्यक्तित्व, यतिको नेता, यतिको आदरणीय मान्छे हामीसँग हुँदा, हाम्रो पार्टीमा हुँदा हामीलाई त्यहाँ जाँदाखेरि एक किसिमको गौरवको अनुभूति हुने, एउटा संरक्षकत्वको अनुभूति हुने र चाहिँ सँगै हिँड्दाखेरि पनि गजेन्द्र दाईसँग निस्केर धरानको चोक गल्लीहरूमा सँगै डुल्दा हिँड्दा चिया पसलमा गएर चिया खाँदा जुन सोसाइटीले जुन रेस्पेक्ट देखाउँथ्यो या जुन रिकग्निसन उहाँको थियो, त्यसले एउटा भिन्नै खालको मजा, भिन्नै खालको एउटा सिचुएसन चाहिँ त्यहाँ सिर्जना हुन्थ्यो। त्यस्तो खालको उहाँको त्यो। त्यसैले पछिल्लो यो इलेक्सनपछि त्यसपछि उहाँसँग भेट हुन पाएन। आकस्मिक रूपमा अस्ति खबर सुने, बिहानै फेसबुकमा उठेर हेर्दाखेरि फोटोहरू देखेँ। मैले धरानको हाम्रो पार्टी अध्यक्ष ताजुक भाइलाई फोन गरेँ तुरन्तै, यो के हो भनेर। उहाँले हो भन्नुभयो होइन। त्यसपछि एक किसिम न्यास्रो, नरमाइलो र लामो समयसम्म एक किसिमको मनमा स्तब्धता, पुरानो स्मरणहरू आइरहने त्यस्तो परिस्थितिहरू बन्यो।
आदरणीय दाइ डम्बर खतिवडाज्यू, त्यस पछाडि शोक मन्तव्यको लागि म केन्द्रीय कार्यकारिणी समितिका सदस्य उपेन्द्र नेम्बाङज्यू, उहाँलाई पनि आफ्नो शोक मन्तव्य व्यक्त गर्नुको लागि म निम्त्याउँदछु। धन्यवाद।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना प्रकट गर्दै जति पनि उहाँको बारेमा चर्चा गर्ने कुराहरू चर्चा भइसकेको छ। छोरी मान्छेको भने 3 दिनमा दुईटै काम सिद्ध्याउने, तर त्यतिखेर दुईटा कार्यक्रम हुन्छ, एउटा नुतेल माग्ने, त्यस पछाडि फराक्लो भन्छ, सुधाई नौत्याली लौरो भाँचेर नौटा के अरे सात्याली फराक्लो गरेर चाहिँ के अरे हामीले सिद्ध्याउँछौँ। हाम्रो लिम्बूको एउटा तपाईँहरूलाई जानकारी रहोस् भनेर यो कुरा राखेँ। र अर्को कुरो, उहाँ यति मिलनसार हुनुहुन्थ्यो कि उहाँ कुनै व्यक्ति कुनै मान्छेसँग आफ्नै छोराछोरीसँग पनि कहिले पनि चर्को बोली र कुरा नगर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसैले होला उहाँको चाहिँ के अरे फेसबुक म पनि निकै हेर्छु, फेसबुकमा निकै छाएको थियो। अरू पनि धेरै देहान्त भएको मैले सुने देखेँ, तर पनि उहाँको जतिको चाहिँ तपाईँको फेसबुकमा उहाँको चाहिँ तपाईँको समवेदना प्रकट गर्नेहरू देखियो। त्यसले पनि उहाँ साँच्चीकै असल र मान्छेमा हुने गुण र एउटा अब्बल मान्छे हुनुहुन्थ्यो। र उहाँको पल्टन टेनजियर भन्छ, कसैले सोध्यो कुन पल्टनको भन्यो भने तपाईँहरूले टेनजियर भन्दाखेरि हुन्छ, उहाँ टेनजियरको हुनुहुन्थ्यो। उहाँ पल्टनमा यो रनिङमा अब्बल हुनुहुन्थ्यो। खुद्रेस रनिङ, खुद्रेस भनेको चाहिँ यस्तो हुन्छ कि डाँडामा माथि टुप्पोमा जानुपर्छ र तल झर्नुपर्छ। त्यहाँ तपाईँ हामी पनि, म पनि अहिले त्यहाँ हिँडेर झर्न सक्दिनँ, त्यति ओह्रालो त्यति उकालो हुन्छ। तर मैले पनि एकपटक भाग लिएको थिएँ, ल्यान्ड फोर्सेस भन्छ, ल्यान्ड फोर्सेसमा 18 नम्बरसम्म चाहिँ म पनि आएको थिएँ। उहाँहरू त धेरै अब्बलहरू, उहाँ टेनजियरको हुनुहुन्थ्यो। र पछि पेन्सन आउँदाखेरि उहाँले सार्जन्ट हवलदारसम्मको चाहिँ के अरे उहाँले चाहिँ के अरे तपाईँको पदवी पनि प्राप्त गर्नुभयो। र उहाँ रिटायर भएपछि हामी फेरि रिटायर हुने ब्रिटिस आर्मीहरूले यो GRU भन्छ, रिजर्भ युनिट, ब्रुनैमा दोस्रो जागिर पाउँछ, त्यसमा उहाँहरू जानुभएको थियो। हामी अलिकति अगाडि पछाडि, उहाँ अलि अगाडिको हो र उहाँ अलि अगाडि पेन्सन आउनु भएको थियो र उहाँ चाहिँ GRUमा दोस्रो जागिरको लागि उहाँ सामेल हुनुभएको थियो। त्यहाँ सामेल भएर पनि त्यहाँका आफ्नै गोराहरू होइन, त्यहाँका मलायनहरू होइन, आफ्नै हाम्रा सिनियर अफिसरहरूले जुनियरहरूलाई एकदम चाहिँ अपहेलना गर्ने र अन्याय गर्ने कामहरू, त्यस्ता क्रियाकलापहरू गरेको कारणले त्यसको विद्रोह उहाँहरूले गर्नुभयो। त्यही चाहिँ तपाईँको 53-54 सालमा। र त्यो विद्रोहमा उहाँहरू 7-8 जना, अलि नाम खर्र आएन, 7-8 जना हुनुहुन्थ्यो। त्यो मध्येको एकजना उहाँ के अरे हाम्रो के अरे गजेन्द्र इस्मोजी हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। त्यतिखेर हामीले यहाँ गेसो गोर्खा भूतपूर्व सैनिक सङ्घको सङ्गठनबाट, संस्थाबाट हामीले चाहिँ तपाईँको ब्रिटिसमा हामी गोर्खालीहरूलाई अन्याय भयो, अत्याचार भयो, विभेद भयो, हाम्रो पेन्सन अथवा हाम्रो सेवा सुविधा गोरा सरह हुनुपर्छ। किन भन्दाखेरि त्यो गोरा र गोर्खालीहरू एउटै काम गर्छन्, अझै गोर्खाली गोराहरूभन्दा गोर्खालीले बढी समय काम गर्छ। त्यस कारणले गर्दाखेरि हामीले समान सेवा सुविधाहरू, समान अधिकार पाउनुपर्छ भन्ने आन्दोलन गरिरहेका छौँ। र फेरि उहाँहरू त्यसरी आएपछि उहाँहरू ब्रुनैबाट 7 जना चाहिँ पठाइएपछि चाहिँ फेरि उहाँहरू पनि हामीसँगै सामेल भएर हामीले आन्दोलन चाहिँ गेसो गोर्खा भूतपूर्व सैनिक सङ्घको आन्दोलन हामीले तर्काएका थियौँ। हामीले त्यो आन्दोलनलाई निकै माथि पुर्याएका थियौँ।
तर अब यो दुःखको बेला अलिकति तपाईँहरूको जानकारीको लागि नेतृत्वले जब ठिक ढङ्गले गाइडेन्स गरेन भने त भत्ताभङ्ग हुँदो रहेछ। अहिले त्यो आन्दोलन छरपष्ट छ। भुकुहरूको 5वटा टिम छ, सबै भन्छन् गोरा सर हामीले अधिकार पाउनुको निम्ति आन्दोलन गरेका छौँ भन्छ। 7वटा भएका छन् र छरपष्ट भएका छ। तर त्यो हुनुको मूल कारण भनेको सायद हामी भुकुहरूको ज्ञान, सिप, अनुभव, जानकारी कमीको कारणले हामी त्यस्तो भएका थियौँ र भयौँ। यस कारणले गर्दाखेरि उहाँ फेरि सङ्घीय समाजवादी, अघि हाम्रो कार्यकारिणी समिति सदस्यज्यूले भनिसक्नुभयो, सङ्घीय समाजवादी पार्टी गठन गर्ने बेलामा उहाँ एमालेमा हुनुहुन्थ्यो र उहाँ हाम्रो चाहिँ के अरे एमालेकै नेताहरूसँग विद्रोह गरेर उहाँ चाहिँ के अरे तपाईँको संस्थापक, पहिला संयोजक र पछि सुनसरीको अध्यक्ष पनि हुनुभयो। उहाँले जुन बेलासम्म उहाँले सुनसरीमा चलाउनु भयो त्यतिखेरसम्म सुनसरीमा खासै हाम्रो के अरे साथीहरूको बीचमा त्यस्तो खालको कुनै अप्ठ्यारो कुराहरू सुनिएको देखिएको थिएन। जब उहाँले छोड्नुभयो, उहाँ किन छोड्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ तपाईँको क्यान्सर भयो। क्यान्सर भएपछि उहाँ चाहिँ उपचार गर्न चाहिँ तपाईँको भारतमा जानुपर्ने भयो। त्यस कारणले त्यतिखेर उहाँले छोड्नुभयो र केही केही अप्ठ्यारा कुराहरू त्यहाँ सुनसरीमा र विशेष गरी धरानभित्र त्यो सिर्जना भयो। तर उहाँको अभावले उहाँ हुँदाहुँदै पनि उहाँ अध्यक्ष नहुँदाखेरि, उहाँको नेतृत्व नहुँदाखेरि समस्याहरू आउनु थाल्यो। भनेपछि उहाँले जुन खालको सुनसरीमा धरानमा योगदान गर्नुभएको छ, सामाजिक रूपले, राजनीतिक रूपले, व्यावहारिक रूपले र अन्य आर्थिक उपार्जनका कुराहरूमा उहाँले व्यक्तिगत कहिले पनि गर्नु भएन। उहाँले सामूहिक कुराहरू, सामूहिक उपलब्धि र सामूहिक हितका निमित्त मात्रै काम गर्नुभएको व्यक्ति हो। यति भनेपछि सायद थप कुराहरू मैले पुरा गरेँ होला भन्ने मलाई लाग्दछ।